चन्द्रे र मुनाको विवाह भएको धेरै वर्ष भइसकेको थियो। उनीहरू सधैँ भविष्यमा आफ्नै सन्तानसँग रमाउने सपना देख्थे। बिहान बेलुकी घरको कुरा गर्दा पनि उनीहरूले बच्चा जन्मिएपछि कस्तो खुसी छाउँछ भनेर कल्पना गर्थे। तर धेरै प्रयास गरे पनि मुना गर्भवती हुन सकिनन्। सुरुवातमा दुवैले यसलाई सामान्य ठाने, तर समय बित्दै जाँदा चिन्ता बढ्दै गयो। अन्ततः उनीहरू अस्पताल गएर विस्तृत परीक्षण गराउन पुगे। परीक्षणपछि डाक्टरले गम्भीर समाचार सुनाए। डाक्टरको भनाइअनुसार समस्या मुनामा होइन, चन्द्रेमै थियो। चन्द्रेको शुक्राणु पर्याप्त मात्रामा उत्पादन नभएको र स्वस्थ नभएकोले प्राकृतिक रूपमा बच्चा जन्मन सक्दैन भनेर डाक्टरले प्रस्ट्याए। यो कुरा सुन्दा मुना भित्रभित्रै भत्किन्। उनले सधैँ आफू आमा बन्न नसकेको हो कि भनेर अपराधबोध बोकेकी थिइन्। तर वास्तविकता सुन्दा आँसु रोक्न सकिनन्। चन्द्रे पनि निराश थिए, तर दुवैले हात समाएर आँसु पुछ्दै एकअर्कालाई साहस दिए। सन्तानको रहर त अझै थियो, तर जीवनसाथी भएको करुणा र माया नै उनीहरूको ठूलो शक्ति बन्न पुग्यो भन्दै आजको भिडियोबाट बिदा हुन्छु।